एसहरू अनि हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आए सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। हिजो राति आमामामामामा भिडियो हेर्नु होला नि योभन्दा अघिल्लो भ्लग है। कति बजे गएको हामी यहाँबाट? 3 बजे चढेको, 4 बजे 5 बजे वहाँ पुग्यो। त्यसपछि नुहाउनु बस्यो होइन, नुहाउनु सुरु गर्दा चाहिँ 6-7 नै बजेको थियो। घर आउँदा त 2 बजिरहेको, ठ्याक्कै 2 बज्नलाई 2 मिनट बाँकी थियो क्या, 1:58 भइसकेको थियो क्या। अनि है यस्तो गाह्रो भएको थियो, निन्द्रा लागेर चुर परेको थिएँ। अनि फेरि अहिले चाहिँ अनि डार्क सर्कल छ आँखामा, नहुने होइन, धेरै नै छ होइन, तर पनि डार्क सर्कलको केही मतलब भएन। डार्क सर्कल भन्ने चिज आउँछ जान्छ होइन साथीहरू, त्यही भएर डार्क सर्कललाई चाहिँ मतलब गर्न भएन। त्यसलाई के भन्छ, त्यसलाई ढाक्नको लागि होइन, के भन्छ त्यसलाई, मैले लाएको थिएँ कि त्यो मैले लगाएको के कस्तो नामै बिर्सेँ क्या, त्यसलाई के भन्छ, फाउन्डेसन बिबी क्रिम, त्यो लगायो भने पनि जान्छ होइन। अनि के भयो उसलाई नि जान्छ, के भन्छ अरे, ए जस्तो कि होस्, ए यसको कुरा नगरौँ होइन साथीहरू। अनि अहिले चाहिँ कहाँ जानु लाग्यो भन्नु होला, कति यही भन्न आउँछ है मलाई, कति यही भन्न आउँछ। चार्जर हल्लाउँदै लैबरीलाई लैबरीलाई, चार्जर हल्लाउँदै मामा घर नजाँदै आमाको घर जाँदै, चार्जर हल्लाउँदै मामा घर नजाँदै आमाको घर जाँदै होइन साथीहरू। अनि आमाको घर चाहिँ किन जानु लाग्यो भन्नु होला, आज तिहारको दिन हो होइन, तर जे भए पनि मैले नमनाए पनि होइन, म सधैँ गइरहन्छु कि चाडपर्वमा, अनि दसैँमा तिहारमा चाहिँ गइरहन्छु। अनि अघिल्लो दिन, अघिल्लो योभन्दा अघिल्लो मतलब यो तिहारभन्दा अगाडिको दसैँ हुन्छ नि, त्यसमा नि म अघिल्लो वर्ष गएको थिएँ, त्योभन्दा अघिल्लो नि गएको थिएँ, त्योभन्दा अघिल्लो पनि गएको थिएँ, त्योभन्दा अघिल्लो पनि गएको थिएँ, तर योपालि गइनँ नि त। अनि आमाले कल गर्नुभएको थियो, पछि म गएको थिएँ दसैँपछि। अनि आमा रिसाउनु भएको थियो, हल्का नराम्रो मान्नुभएको थियो, सधैँ आउने मान्छे न कल छ न म्यासेज छ, अहिले त झन् टेक्नोलोजीको जमाना छ होइन, फोनको जमाना छ, फोन गरेर पनि कुरा गर्न सक्थिस्, तैँले फोन पनि गरिनिस्, बिर्सिस्, चटक्कै माया मारिस्, यस्तो उस्तो भन्नुभएको थियो। त्यस्तो होइन आमा, म माडीमा थिएँ नि त होइन, आमालाई मैले त्यो भनेँ। अनि साथीहरू अहिले चाहिँ म आमा घर जाँदैछु। आज चाहिँ तिहारको दिन, त्यो पनि मेरो के भनौँ अब त्यही हो होइन। दाइ पनि आउनुहुन्छ होला, अरुण दाइ, मिथुन, ए मिथुन दाइ त होइन, कताबाट आज मिथुन दाइको नाम आयो हौ, अरुण दाइ हुनुहुन्छ अनि सञ्जय दाइ हुनुहुन्छ होइन। गएर भेटघाट गरौँ, भेटघाट गर्दैमा त के जान्छ र होइन, आफ्नो दाइहरूलाई भेटेर के हुन्छ र होइन, केही फरक पर्दैन नि त भेट्दा त। त्यही भएर भेट्न जाँदैछु साथीहरू, टिका लाउनै पर्छ भन्ने छैन होइन। त्यही हो। येशूको पछि म हिँड्न लागे, दुनियाँले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन साथीहरू, फर्कदिन फर्कदिन। टक्लाएर यस्तो टन्टापुर घाम छ कि, अनि हिजो निन्द्रा नि पुगेन नि त। अनि अहिले फेरि मलाई सुतेर निन्द्रा पुगेन, कति 2 बजे घर आउनु बित्तिकै सुतेको, 2 बजे, 2 बजे सुतेपछि कपडा सपडा खोलेर सुतिहालेको। अनि 2 बजे कति 8 बजे उठेको थिएँ म, 2 भनेपछि 2 3 4 5 6 7 8 6 घन्टा त सुतेँ म्याक्सिमम्। मानिसहरू मिनिमम हो कि म्याक्सिमम हो, इङ्ग्लिस पनि छाड्न आउँदैन हौ, त्यही मिनिमम भए पनि म्याक्सिमम भए पनि सुत्न चाहिँ 6 घन्टा चाहिँ टोटल्ली सुत्नुपर्छ होइन। तर म सुत्न त सुतेँ, तर मलाई निन्द्रा पुगेन, किनकि मध्यरातमा सुतेको भएर होला होइन साथीहरू। त्यही भएर अनि अब चाहिँ मम्मी नि मामा घर जानुभयो, मम्मी कहिले आउनुहुन्छ खै, अघि फोन गरिरहनु भएको थियो। अनि एउटा कुरा के साथीहरू, ई सेवामा पैसा हालिदिनु भएको हिजो तरकारी किन भनेर, अनि उताको त्यो दाइले गइसक्यो भनेर रहेछ पैसा, अब यता फेरि आएकै छैन। उताबाट पठाइदिएको भए त आउँथेन त, आउँथ्यो नि होइन। के बोल्या कि के बोल्या, उताबाट पैसा पठाएको भए त स्योर यतापट्टि आउनै पर्ने हो, जसरी पनि आउनै पर्ने हो। रङ नम्बरमा पनि होइन अरे, फेरि सही नम्बरमै हो अरे कि। रङ भनेपछि त्यसको रङ राइट नम्बरमै आउन पर्ने हो कि, तर आएन, अफसोस।
त्यही भएर अनि मम्मी फेरि अहिले बजार जान्छु भन्नुभयो। हामी फेरि मामा घरमा फेरि बजार जान पनि कति हिँड्नुपर्छ नि त, तपाईँहरूलाई थाहा कि थाहा छैन, मैले भनि नै राखेको हुन्छु होइन। त्यही हो साथीहरू, आम्मा हिँड्दा हिँड्दै मेरो त हालत खराब भएर अनि हार्ट फेलै भएर यहीँ ढल्न लाग्यो नि त। आम्मा त्यो दाइले हेर्नु न कति धेरै ब्याग बोकेर गएको, गिफ्टै गिफ्ट होला, तोहफै तोहफा होला दिदीहरूलाई होइन। दाइ एउटा त झार्नु न, म टिपेर तुफान भएको छु कि त्यो गिफ्ट मेरो लागि होइन, तर पनि मैले बोलिदिएको, बोलिदिएमा के जान्छ होइन। गुड नाइट, बात खतम। आशिक डन्ना, आशिक डन्नाको बुढी सारा डन्ना चाहिँ भनेर भन्नु मिल्दैन साथीहरू होइन। त्यो चाहिँ अब सरासर गलत हो, किनकि अब उनीहरूको त अनुष्का सनुष्का सबै छन् नि त। त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला, मजाक गर्दैमा बोल्दैमा कसको के जान्छ र होइन र। फेरि यस्तो बाटोमा हिँडेपछि त यताउता यताउता हिँड्नुपर्ने हुन्छ क्या। यो फुललाई के भन्छ अरे? वा अङ्कलले भनिदिनु भयो, मङ्गली फुल हो अरे यो, मङ्गली फुल हो साथीहरू। यो फुलमा चाहिँ तिनवटा पत्ता मात्रै हुँदो रहेछ, अरू त्यो सयपत्री फुलहरूमा त धेरै पत्ता हुन्छ नि त, पुरै गुचमुच्चै हुन्छ नि त। अनि यो मङ्गली फुलमा चाहिँ एउटा पत्ता हुन्छ अरे। तपाईँले यो फुल कहिले देख्नु भयो? देख्नु भएन नि, ल हेर्नु, देख्नुभयो। अब मैले देखाइदिएँ नि, देख्नुभयो नि, ल भयो। अनि साथीहरू अब मङ्गली फुललाई यसरी कानमा सिउरेर हिँड्नुपर्ने हुन्छ, रोड रोडै घरतिर पुग्न गरेर। अब के गर्नु त, जिन्दगीको गोरेटोमा यस्तै यस्तै भएर हिँड्नै त पर्यो। चार्जर फेरि नबोकी हुन्न क्या, मोबाइल फेरि त्यस्तै छ नि त, मोबाइलको त कुरै नगरौँ। मोबाइल जस्तो चिज त मेरो मोबाइल त जिन्दगीमा त्यो बरु उसलाई दिए पनि त्यो कुकुरलाई बरु यो मोबाइल पच्छ होला। ए कुकुरसँग त नदाज, यो मोबाइल मैले चलाइरहेको फेरि होइन। मैले के भन्न लागेको भने साथीहरू, मोबाइल चाहिँ यो मोबाइल चाहिँ यस्तो बिग्रेको छ कि के गर्नु त मैले, केही पनि होइन। के भन्न लागेको थिएँ मैले साथीहरू, केही पनि होइन होइन। त्यही हो। अब चाहिँ आमाको घर पनि आइपुग्न लागिसकेँ म। यो खै के हो यो धानबारीमा गऱ्यो मेरो सातो पुत्लो लगिदियो एकछिन त। छ्या, यो केराको खम्बा जत्रो पनि छैन होला हौ साथीहरू मेरो हाइट रोक्नु। म केराको खम्बालाई देखाउँछु। यो केराको खम्बाको र मेरो हाइट कत्रो हेरौँ त। केराको खम्बा त अर्कै रहेछ, जे भए पनि अर्को त भइहाल्छ नि मेरोभन्दा हाइट ठुलो भएपछि होइन साथीहरू। यो धानको जत्रो पनि छैन मेरो हाइट। तपाईँहरूले झन् रियलमा देख्यो भने त मलाई त सिलिन्डर भन्छ होला साथीहरू होइन। त्यही हो, भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। म त्यहाँ पुग्छु कि आमा घर है, धेरै गाह्रो भयो कि है। ल मर्न लाग्यो कि, सासै रोक्यो कि, भुत्लुकै भयो कि। ल म यो रोडमै पल्टिन बेर होइन, पल्टिएँ ल। आइया आइया होइन, पल्टिन हुन्न। ओए आमा, मेरो आइरन गरेर लगाएको कपडा कस्तो फोहोर हुन्छ अहिले फेरि। साथीहरू मलाई है तपाईँहरूले नि वाच गर्नु होइन, मैले त्यो सर्ट प्यान्टहरू लगाएको हुन्छु नि, त्यति बेला कस्तो पातलो देखिन्छ है, खानै नपाएको भिखारी जस्तो। अनि अहिले हेर्नु न, आम्मा कहाँ गयो यो, अहिले हेर्नु न ल, कुर्ता सुरुवाल लगाएको बेला कति मोटो देखिन्छु म होइन। कुर्ता सुरुवालमा त मोटी नै देखिन्छ, अब देख्नु नै पर्ने हुन्छ, किनकि कुर्ता सुरुवालमा अब मोटी मोटी। अ मोटु ओइ ओइ साह्रो मोटु, अ मोटु मोटु हो क्या अझै। त्यस्तै साथीहरू, खुदा हाफिज। यसो हाफिज। यस्तो घोर अपमान चाहिँ गर्नु भएन है, सरी। यस्तो यो चस्मा लगाएको त मैले सबलाई पहेँलो देखेको कि, तिमी किन पहेँलो? भाइहरू एकदमै धेरै।
हेलो।
आऊ यता, आऊ यता भाइहरू, ल हेर न, खुजुरी खुजुरी भुन्टे।
यो चाहिँ मेरो मामा।
पहेँलो देखेको तर मैले साँच्चै नै पहेँलो देखेको कि, पहेँलो देखेको यो चस्मा लगाएर।
यो चाहिँ मेरो खुजुरी चकचके भान्जी।
यिनीहरू सबै चकचके खान भन्ने हो भने
म पनि गएँ गाइस चस्मा त।
गर्न क्या चाहते हो? अनि साथीहरू म चाहिँ अहिले टक्क लगाएर घर फर्किँदैछु होइन, आजै फर्किनु लाग्यो क्या, किनभने अब घरमा हल्का सामानहरू छैन, अनि मम्मीले हल्का सेवा गरिदिन्छु, सामानहरू किन, म आज आउँदिनँ आज आउँदिनँ भन्ने जस्तै कुरा गरिरहनु भएको छ। त्यसैले म चाहिँ घरतिर जानै पर्ने हुन्छ। अब म मात्रै यहाँ बसेर त भएन, फेरि तिनीहरू पनि भोकै हुन्छन् होइन, घरको सेनामेनाहरू। त्यही भएर अनि अब चाहिँ टाउकोमा फुल टाउको अरे कानमा फुलसुल सिउरेर जानुपर्ने हुन्छ हामी चोकतिर होइन, घरतिर होइन साथीहरू। अनि मैले दिदीलाई त्यहाँ छोडिसकेँ, ए दिदीलाई छोडिसकेँ अरे, दिदीले मलाई यहाँ सामानहरू हालिदिनु भइरहेको थियो। सामानहरू भन्दा पनि सेल, अनि सेल भन्नाले सेल रोटी, अनि त्यसपछि मासु। ए मासु है, मासु त फेरि खतरा खाइदिन्छु साथीहरू मैले, जति खायो नि अगाडि न अन्त मासु त भनेर चाहिँ भन्दैन, त्यस्तो धेरै अन्धकाली पनि छैन म, तर मलाई मासुभन्दा पनि उस के भन्छ त्यसलाई, मासुको रस भए हुन्छ मलाई, चल्छ नेपालमा त्यति भए, मलाई त्यति भए चल्छ होइन। सो अनि अब म घरतिर पुग्नुपर्ने हुन्छ टक्क लगाएर। तर मलाई यस्तो कि त्यो भाते निन्द्रा हुन्छ नि, भाते निन्द्रा पनि लागिरहेको थियो, माथि हिजो पनि नसुतेको आम्मा, झनै बिहान बिहान यति धेरै भात खाइदिएको, यता आएर आमा घर आएर खाना खाएको, म त झन् सेन्टी फ्ल्याट। तर सुत्न चाहिँ सुतेन है साथीहरू, आँखा चाहिँ त्यस्तै देखिरहेको छ होइन। यामा ऊ साथीहरू, तपाईँहरूले किन हो र जसले पनि मलाई भेट्यो भने तिमीले किन कपाल यस्तो काटेको, तिमीले किन कपाल यस्तो काटेको, हो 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 हो। ए यताबाट मेरो साउन्ड आएको जस्तो लाग्यो कि, कस्तो कि साउन्ड फर्किन्छ नि त्यस्तै फर्केको जस्तो लाग्यो, तर होइन रहेछ होइन। तपाईँहरूले सोध्नुहुन्छ नि किन यस्तो कपाल काटेको, यस्तो उस्तो केटी भएर किन यस्तो यस्तो कपाल काटेको अरे। आजभोलि केटाहरूले केटीको कपाल पाल्छ नि त, त्यही भएर मैले केटी भएर केटाको कपाल काटिदिएको क्या साथीहरू। अब बुझ्नुभयो नि कुराहरू, फेरि त्यस्तो नराम्रो चाहिँ नसोच्नु नि फेरि तपाईँहरू त फेरि अनि सोचिदिइहाल्यो भने त अनि फेरि मेरो त अनि जिन्दगी जिङ्गालाला हुरु भयो त, म त छोरी मान्छे नै पो हो त, अनि केटी नै पो हो त म त अनि होइन। कपाल काट्यो भन्दैमा अब त्यो केटै जस्तो देखिने, केटा नै बन्यो, केटा नै हो भन्ने त हुँदैन नि त साथीहरू होइन र। के हो त्यही हो। अब चाहिँ म जान्छु सरासर लाएर घरतिर, अनि घरतिर पुगेर सुत्दिनु पर्ने हुन्छ साथीहरू। र आज रमाइलो भयो हुन चाहिँ, त्यस्तो धेरै रमाइलो त होइन तर ठिकै ठिकै भयो भनौँ। दाइ दिदीहरू सबैसँग राम्ररी बोल्न पाइयो नि त, राम्ररी बोलियो, खुसी लाग्यो होइन। त्यो साथीहरू अब म घर जान्छु। साथीहरू जङ्गलमा साराको इन्ट्री भइसक्यो होइन, टक्क लगाएर अब चाहिँ घरतिर जाँदैछु म। घरतिर जानु पर्ने नै हुन्छ, निन्द्राले चुर भएर सारा ढल्न लागेकी छे, कति बेला ढल्छ थाहा पत्ता छैन है, कति बेला के हुन्छ भन्ने सोचेको छैन। के हो त्यहाँ त पुरै धुवा सुवा सब उडाउँदै बस्दै गरे नै दाईहरू त। के हो यस्तो गर्नु भएन नि, जङ्गल जङ्गलमा पुलिसलाई पठाइदिन्छु अहिले मैले गएर। भनेको त बाख्राहरू पनि रहेछ, बाख्रा चराउन आएको रहेछन् साथीहरू। अनि म चाहिँ अब टक्क लगाएर घरतिर जान्छु होइन, रोड रोडै जानुहुन्थ्यो, रोड रोडै लङ टुर पर्छ क्या। अनि तर क्या होइन एउटा कुरा भन्नुपर्दा क्या, सरहरूले हामीलाई होइन पढाउँदाखेरि म्याथ टिचरले जहिले पनि भन्छन् क्या, दिसा पिसाब र हिसाब किताब बराबर गर्नुपर्छ अरे होइन। तर दिसा पिसाब चाहिँ बराबर हुन्छ हेर्नु सर, हिसाब किताब चाहिँ कहिले बराबर भएन म्याथको होइन। अब कुनै कुनै मिस्टेकली मिलेर अब पास भए छुट्टै कुरा होला, तर नत्र त आमामामा कति गाह्रो छ त्यो म्याथको क्वेसन मिलाउन, क्वेसन एन्सर मिलाउन, सोलुसन गर्न कि होइन। मैले भोगेको छु नि त साथीहरू, तर तपाईँहरूले पत्याउनु हुँदैन। मैले लास्ट इक्जाममा यस्तो खतरासँग पढेको थिएँ कि, यस्तो खतरासँग पढेको थिएँ कि, यस्तो खतरासँग पढेको थिएँ कि मेरो कति बी प्लस हो कि सी प्लस आएको थियो साथीहरू म्याथमा। किनकि म डी पनि नआउने मान्छे हो भनेर चाहिँ त्यस्तो बिना बिल्ला पनि नहानौँ न हौ आफैले आफ्नो। तर म ठिकै ट्यालेन्ट त सानैदेखि ट्यालेन्ट नै हो, तर मलाई देखाउन नआएर मात्रै हो साथीहरू, नत्र म ट्यालेन्टको त फेरि महारानी हो नि फेरि। तपाईँहरूले सोच्न पनि सक्नुहुन्न कि म कति ट्यालेन्टको मान्छे छु भनेर। अब तपाईँहरूले हेर्नुहुन्छ नि बाहिरबाट यो पढ्दैन जस्तो देखिन्छ नि होइन, तर यस्तो कि भित्रभित्र पढिदिन्छु कि म, भित्रभित्र के भित्रभित्र यस्तो गुम्सेर पढिदिन्छु क्या साथीहरू। अनि फेरि रिस उठेपछि त फेरि आँखै देख्दिनँ नि त होइन साथीहरू। त्यही भएर इक्जामको बेलामा चाहिँ रिस उठ्छ मलाई, अनि म पढिदिन्छु कि एकैचोटि। त्यही हो साथीहरू, अब चाहिँ पुग्न लागिसकेँ म घर, जङ्गल कटिसकेँ हल्का। अब यो पोल्यो उयो घर पुगेपछि चाहिँ जङ्गल कटिहाल्यो भन्ने सम्झे हुन्छ तपाईँहरूले होइन। अनि एउटा कुरा क्या, पिसाब लाग्यो कि यस्तो हो कि मूत्र थैली फुट्ने बेला आउनु लागिसक्यो पिसाब लगाएर साथीहरू।
कति गाह्रो छ मलाई पिसाब लागेर। त्यहाँ फेरि यसरी अर्कै खालको टोइलेट हो क्या। अनि फेरि आफू त अर्कै खालको टोइलेट जाने बानी। अस्ति नै हजुरआमालाई भनेको त, अनि फेरि हजुरआमाले के भन्नु जान्छ, यसरी बसेर यसरी यसरी गर्न भने। मलाई पनि थाहा के आमा, मलाई पनि थाहा, तर मलाई डर लाग्यो कि आमा, मलाई डर लाग्छ त्यो टोइलेटमा। त्यही भएर नि म जसरी पनि घरै आउँछु कि। त्यस्तो नराम्रो त्यो बिल्ला हान्ने काम चाहिँ नगर्नु होइन साथीहरू। त्यही हो, अब मैले कस्तो कस्तो खालको टोइलेट भनेको तपाईँहरूले बुझि नै सक्नुभयो होला। अब टोइलेट सोइलेटको कुरा धेरै नगरौँ होला, म जङ्गल कटिसकेँ होइन। त्यही हो, आजको लागि अब भिडियो यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हानेर the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूकै सारा परिवार डेली लेडी भ्लगर। हस्, धन्यवाद। जय नेपाल।